नमस्ते सबैजनालाई, म यति बेला इन्टरनेसनल अराइभल एरियामा छु। यहाँ भनेको घर छुट्टीमा गएको मान्छेहरू फर्केर निक्लिने ठाउँ यहीँ हो है त। इन्टरनेसनल अराइभल एरिया भनेको यही हो। यहाँबाट निक्लिसकेपछि अब तपाईँहरू ट्याक्सी गराप चढ्ने मान्छे यहीँबाट चढेर जान सक्ने हुनुभयो, यहीँनिरबाट होइन, अगाडिबाट अथवा लेभल 1मा गएर अथवा तर जोहोर बारू, पेनाङ अन्य कुनै पनि ठाउँमा जाने साथीभाइहरूले चाहिँ यहाँबाट बस स्टेसन जानुपर्ने भयो होइन। बस स्टेसन जानलाई यहाँबाट टक्क लाएर यसरी यहाँ निक्लिनु भयो, काउन्टरहरू यहाँ छन्, यहाँ निक्लिनु भयो। यहाँबाट तपाईँ सिधै राइट मोड्नु पऱ्यो। राइटै जाँदा तपाईँलाई अलिक यहाँबाट बेटर हुन्छ। यहाँबाट तपाईँ राइट जाँदाखेरि अगाडि लिफ्टहरू छ तल। हामी चाहिँ यहाँबाट कति नम्बर लेभल जानु पऱ्यो भनेपछि 2 लेभल, यो चाहिँ लेभल 3 हो, अराइभल एरिया भनेको लेभल 3। अब चाहिँ लेभल 2मा जानु पऱ्यो होइन त। त्यसकारण तपाईँहरू सिधै राइट मोड्नुहोस्, त्यसपछि तपाईँहरू यो लिफ्टमा चढ्न सक्नुहुन्छ है। यो लिफ्ट अथवा यो लिफ्ट जुनसुकै लिफ्ट पनि चढ्न सक्नुहुन्छ। तल जानु पऱ्यो लेभल 2मा, सामान धेरै छ भने। यदि सामान धेरै छैन, थोरै छ, तपाईँ स्काइलेटरबाट पनि जान सक्नुहुन्छ तल भने। यहाँनिर ट्याक्कै स्काइलेटर यो लिफ्टहरू छ, यहाँबाट लेभल 2मा जान सक्नुहुन्छ है। यहाँनिर लेभल 2 छ, लेभल 2 हो यो चाहिँ। त्यहाँबाट इमिग्रेसन त्यहाँ निक्लेको मान्छेहरू अराइभल एरियाबाट त्यहाँबाट सर्लक्कै यहाँ आएर यसरी राइट मोडेर यहाँ आएर लेभल 2मा यसरी झर्नु पनि सकिन्छ है। यसरी झर्न सकिन्छ लेभल 2मा। सामान छैन भनेपछि, सामान लगेज ब्यागेजहरू धेरै छ, भारी छ भने अलिकति मिल्दैन, यहाँबाट झर्नु पनि मिल्छ। उनीहरूले झरिरहेको छ, तिनीहरूले यत्रो यत्रो सामान त लगिरहेको छ। तर तपाईँसँग सामान कम छ भने तपाईँ यही एस्कालेटरबाट मजासँग तल झर्न सक्नुहुन्छ। र ट्याक्क झरेपछि यतातिर बन्द छ, कुनै जाने ठाउँ छैन होइन त। यतातिर बन्द छ, सबै बन्द छ, देख्न सक्नुहुन्छ। अब तपाईँ यताबाट बन्द भएपछि तपाईँ सिधै लेफ्ट मोड्नु पऱ्यो, यहाँबाट सिधै जानु पऱ्यो। यहाँबाट कहाँ जाने भनेर म देखाउँछु तपाईँलाई। यहाँनिर आइसकेपछि तपाईँहरूले यहाँबाट पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ बस स्टेसन पाल्नपट्टि रोड पारी, त्यहाँ हो बस स्टेसन भनेको है, रोड पारी त्यहाँनिर जुम गरेर देखाउन सक्छु। त्यो हो बस स्टेसन भनेको त्यहाँ पारी है त। यो रोड हाइवे रोड होइन, यहाँनिर बसहरू पनि छन्, तपाईँले देख्न सक्नुहुन्छ अलरेडी। बस, गाडी, भ्यान, ट्याक्सी सबै यहाँ पनि छन् होइन। त्यसकारण यहाँबाट तपाईँ कहाँ जानु पऱ्यो, त्यो पारी ठाउँमा जानु पऱ्यो क्या, त्यो पारीको ठाउँमा। त्यसकारण तपाईँ सिधै त्यहाँबाट अघि तल झरेमा यहाँबाट सिधै यसै जानु पऱ्यो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ बस स्टेसन जाने बाटो है। यहाँबाट बस स्टेसन तपाईँ मजाले जानु सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ त्यहाँनिर जुम गरेर देखाउँछु म, लेभल 1 हो त्यो चाहिँ। लेभल 1मा गाडी, ट्याक्सी, भ्यान, बसहरूले त्यहाँनिर ड्रप गर्छन् र त्यहाँबाट पिकअप पनि गर्छन्, त्यो देख्न सक्नुहुन्छ। त्यो हो भनेपछि हामी चाहिँ लेभल 1मा तर बस स्टेसनमा जाने कसरी भनेपछि यहाँबाट यो बाटो भयो, यो माथिको रोड माथिबाट बाटो, भित्रभित्र एयरपोर्टको बाटो है। यो चाहिँ एयरपोर्टको बाटो, यो रोड हाइवे रोड यहाँ तलसम्म मुनि तपाईँ देख्न सक्नुहुन्छ। पारीबाट पुरै पारी वारी यहाँ आउने यसमा छ बस स्टेसन भनेको यो बिल्डिङ देख्नुभयो नि त एयरपोर्ट। यो एयरपोर्टको लेभल भयो भनेपछि देख्न सक्नुहुन्छ भने यहाँबाट सिधै यतातिर गएपछि बस स्टेसन यहाँ मुनि छ है। बस स्टेसन जानलाई बस निक्लिसक्यो एउटा, भन्दा भन्दै एउटा बस फट्टै निक्ल्यो हेर्नुहोस् त। बस अब कहाँ जाने हो, ट्याक्कै यहाँबाट टाटा जोहोर बारू, पेनाङ कहाँ कहाँ हुन्छ यहाँबाट जाने बसहरू छुट्यो। हेर्नुहोस् ट्याक्क निक्लिँदैछ बस। तपाईँहरूलाई बस पनि देखाइदिएँ मैले। यो चाहिँ बस स्टेसन, यहाँबाट बस निक्ल्यो नि होइन। ल यो चाहिँ बस स्टेसन। ल अब बस स्टेसन जानलाई यहाँनिर आउनु पऱ्यो तपाईँहरू। यहाँनिर आइसकेपछि यहाँनिर लिफ्टहरू छन्, बस स्टेसन जानलाई यहाँ लिफ्टहरू छन्। अनि यो लिफ्टमा तपाईँले के गर्नु पऱ्यो भनेपछि झर्नु पऱ्यो तल होइन। होइन मलाई लिफ्ट मन परेन, म चाहिँ लिफ्ट चढ्दिनँ, लिफ्ट चढ्दा मलाई कन्फ्युज हुन्छ भने पनि स्काइलेटर, यहाँनिर स्काइलेटर छ, यहाँनिर लिफ्ट छ, लिफ्ट यहाँनिर छन्। यो सबै लिफ्ट पनि लिफ्टबाट झर्न सक्नुहुन्छ होइन। सामान धेरै छ भने, यदि सामान कम छ भने स्काइलेटरबाट तपाईँहरू यहाँबाट तल झर्न सक्नुहुन्छ है, यस्तोबाट है। यो चाहिँ स्काइलेटर तल झऱ्यो, तल झर्नलाई यो स्काइलेटर यसरी यहाँबाट तल झर्न सक्नुहुन्छ बस स्टेसन जानलाई है। म तपाईँलाई यहीँबाट झरेर देखाउँछु स्काइलेटरबाट है। यो चाहिँ स्काइलेटरबाट म तल झरेँ, यहाँबाट झर्नलाई के गाह्रो छैन। स्काइलेटर ठ्याक्कै युज गर्ने हो, टक्क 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 पारेर यहाँबाट टक्क तल झर्ने हो। यो चाहिँ सबै बस स्टेसन, यो बसै बस देख्न सक्नुहुन्छ यहाँ कति बस छन् होइन, सबै बस स्टेसन। अनि यो चाहिँ बस स्टेसन देख्न सक्नुहुन्छ। बस यो पेनाङ, जोहोर जहाँबाट पनि आउने यहाँ हो र जहाँ जाने पनि यहीँबाट हो क्या। तपाईँहरू यहाँ आइसकेपछि पारी एयरपोर्ट जानलाई यही भिडियो हेरेर तपाईँलाई सहज हुन सक्छ। यो चाहिँ बस स्टेसन।
ए बस काउन्टर, त्यहाँनिर टिकट काट्ने काउन्टर, काट्ने तल म माथि नै छु अहिले। यो चाहिँ बस स्टेसन काउन्टर है। ए यो बस लागिरहेको छ, यो चाहिँ निलाईको लागि बस लागिरहेको छ, निलाई। यहाँनिर काउन्टर, टेल सेन्टर। ए तपाईँहरू यहाँबाट ट्याक्क तल झर्न सक्नुहुन्छ होइन त, यहाँबाट तल झर्न सक्नुहुन्छ। तपाईँ तल जाने भएपछि त्यहाँ गइसकेपछि तपाईँ लेभल 1मा गइपुग्नुभयो बस काउन्टर है, बस काउन्टरमा गइसक्नुभयो। यति भएपछि तपाईँलाई त सहज भयो होला नि त अलिकति होइन। यो चाहिँ एस्कालेटरबाट झर्दाखेरिको यो भयो। अब म चाहिँ अब यहाँबाट त योबाट तल झर्ने बित्तिकै ग्राउन्ड फ्लोर भयो होइन। ग्राउन्ड फ्लोर भन्नाले 1 फ्लोर तपाईँहरू मजाले सक्नुहुन्छ होइन। त्यहाँबाट 2बाट आएर यसरी यहाँसम्म झर्दै गए त तपाईँहरू लेभल 1 बस को बस स्टेसन, बस पार्कै भनौँ न, बस काउन्टर यहाँनिर भयो। टिकट सिकट काट्नेलाई यतातिर छ काउन्टरहरू, त्यहाँनिर काटिरहने मान्छेहरूले देख्न सक्नुहुन्छ। अस्ति हाम्रो बुद्धि सरलाई पनि यहाँनिर मैले रिसिभ गरेको यहाँनिर हो। यहीँबाट हामी पालतिर गएको थियौँ, यहाँनिर हो है। यो चाहिँ बस पार्क टिकट काट्ने काउन्टर, घर सबै यहाँनिर हो है। ल, जहाँबाट आए पनि यहीँ हो, जुनसुकै ठाउँबाट आए पनि तपाईँहरू आउनुपर्ने यहीँ हो र जुनसुकै ठाउँ जान पनि बसको लागि यहीँ हो। काउन्टरहरू, बस चढ्ने ठाउँ सबै यहीँ हो है। तपाईँहरू सबै यहीँ आउनुपर्छ, सबै छ। अनि तपाईँहरू यहाँबाट लेभल 2बाट म तपाईँ यहाँ बस स्टेसन आउने बाटो वे सब देखाइदिएँ र तपाईँहरूलाई पछि बसले ल्याएर कहीँबाट जोरबाट पेनाङबाट ल्याएर यहाँ छोडिदियो भने तपाईँ सिधै यही युज गरेर तपाईँ त्यो लेभल 2मा पुगेर सिधा पारी जो जाने बाटो हो, रोड माथिको पुल, त्यहीबाट सिधै लेभल 2मा गएर त्यहाँबाट फेरि लेभल 5मा पुग्न सक्नुहुन्छ। म लिफ्टबाट पनि गएर देखाउँछु, लेभल 2मा जान्छु म यहाँबाट। यो लेभल 1 पालतिर मैले अस्ति बुद्धि सरलाई यहाँबाट पालतिर टपाएको थिएँ, तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर। यो यसरी पनि क्रस गर्न सकिन्छ, मान्छेहरू क्रस गरेर राखन्, तर तपाईँहरू यहाँबाट माथि गएर 2बाट सिधै पुलबाट जान सक्नुहुन्छ है। यहाँनिर लिफ्टहरू छन्, लिफ्ट दबायो तपाईँ टक्क लगाएर जुनसुकै लिफ्ट खुल्छ तपाईँ यहाँबाट सट्ट माथि छिर्नुहोस् है। यहाँबाट माथि छिरेर तपाईँ यहाँनिर छ लेभल 2 टर्मिनल भनेर, लेभल 2 टर्मिनल भनेर लेखिदिएको छ नि होइन। तपाईँ देख्न सक्नुहुन्छ टर्मिनल लेभल 2, लेभल 2 टर्मिनल लेख्यो नि। यो लिफ्टमा चढेर लेभल 2 टर्मिनल दबाएपछि तपाईँ ट्याक्कै लेभल 2मा पुग्नुहुन्छ। कहिलेकाहीँ लिफ्ट खाली हुन्छ, मान्छे कोही पनि छैन, एक्लै छु म। अब सबै मान्छे लेभल 2मा आइसकेँ म, हेर्नुहोस् लिफ्टबाट झरेछु यहाँनिर हो। अब लेभल 2मा म आइसकेँ है। लेभल 2मा आएपछि तपाईँ सिधै अब कतै नगरेर यता जानुपर्छ। घर जाने मान्छेलाई पनि यो भिडियो भयो र घरबाट आउने मान्छेलाई पनि यो भिडियो भयो है त। यति भएपछि तपाईँहरूलाई अब एकदमै सहज हुन्छ। त्यसपछि यहाँ आइसकेपछि लेभल 2बाट घरबाट आउने मान्छे यही बाटो भएर जानु पऱ्यो। पेनाङ जाने, जोहोर जाने साथीभाइहरू, बस चढ्ने साथीभाइहरू र घर जाने पनि बस स्टेसनबाट यही बाटो भयो है त। यसरी त्यही हो तपाईँहरूलाई नयाँ जानकारी। आजको भिडियो तपाईँहरूको लागि विशेष छ, सबैले हेरेर साथ सपोर्ट माया गरिदिनु होला, सेयर गर्नुहोला। जानकारीमूलक भिडियो छ, सबैले सेयर गर्नुहोला, सबैले भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। यो भिडियो मैले कतै पनि एडिट नगरेर, कतै पनि कट नगरेर कन्टिन्यूको कन्टिन्यू गराएको छु, त्यही भएर अलिकति लामो भयो भिडियो, लामो भए पनि हेर्नु होला अन्तिमसम्म र तपाईँहरूलाई सहज हुनेछ है। लेभल 1 बसहरू गाडीहरू त्यहाँ बाहिर रोडमा देख्न सक्नुहुन्छ। यो चाहिँ लेभल 2 है, लेभल 2मा आउने अनि लेभल 2बाट सिधै 5 तलामा जाने, 5 फ्लोरमा जाने, 5 लेभलमा जाने घर जानको लागि। र लेभल 3बाट अराइभल, सबै अराइभल यहाँ आउने, घर छुट्टी गएर आउने मान्छेहरू पनि लेभल 2मा आएर यहाँबाट यो बाटोबाट त्यहाँ गएर बस स्टेसनमा मजाले जान सक्नुहुन्छ है। ल यति नै हो, यहाँभन्दा धेरै गाह्रो छैन। यहीँबाट त्यहीँ जानलाई धेरै गाह्रो। लेभल 3 यहाँनिर माथि भयो एक स्टेप, त्यहाँ यहाँ तल झर्ने लेभल 2मा, त्यहाँबाट यो बाटो उयोबाट गएर त्यहाँ पर जाने बस स्टेसन नजिकै छ बस स्टेसन है, यहाँनिरबाट टक्क। ल यति नै भयो हजुरहरूलाई जानकारी। अब म चाहिँ मेरो फ्लाइटको लागि जान्छु भन्दै भिडियो यहाँनिर अन्त्य गरेँ। यही हो लेभल 2, लेभल 2मा आएर सिधा राइट हान्ने लास्टसम्म, त्यहाँबाट उतातिर गएर ट्याक्कै बस स्टेसन त्यहाँ पारी छ, त्यहाँ जाने, यहाँबाट राइट, त्यहाँबाट सिधा त्यहाँ तल झर्ने, त्यसपछि त्यहाँ बस स्टेसन छ। आएको मान्छे पनि त्यहाँबाट सिधा माथि लेभल 2मा आउने, लेभल 2बाट सिधा यसरी आउने, यहाँबाट सिधै लिफ्ट चढेर लेभल 5मा पुग्ने है। लेभल 5मा यो लिफ्ट चढेर। अनि छुट्टीमा गएको मान्छे नि लेभल 3 यहाँ एक तला माथि हो, एक फ्लोर माथि मात्रै हो। लेभल 3बाट यो लेभल 2मा आउने, एक फ्लोर तल झर्ने, त्यसपछि ठ्याक्कै यहाँबाट त्यहाँ जाने, त्यहाँ गएर टिकट काटेर त्यहाँबाट फेरि आफ्नो गन्तव्यमा जाने है। यही लिफ्टहरू छन्। सो तपाईँहरूलाई आजको जानकारी यही नै भयो भन्दै अहिलेलाई भिडियो यहाँनिर अन्त्य गरेँ मैले। ल यो चाहिँ लिफ्टहरू हो, लिफ्टबाट तपाईँ सिधै 5 तला जानुपर्छ। घर जाने मान्छे हो भने 2 तलाबाट, यदि छुट्टीमा गएर आएको मान्छे हो भने 3 तलाबाट एक तला मुनि झर्ने लेभल 2मा, लेभल 2बाट सिधै राइट गएर सिधै अगाडि गएर त्यहाँ पाल्नुपट्टि बस स्टेसनमा झरेर त्यहाँबाट घर जाने, आफ्नो लोकेसनमा जाने है त। जोहोर, पेनाङ जुनसुकै ठाउँ जानु छ त्यहाँबाट बस पाइन्छ, त्यहाँबाट जाने है भन्दै आजलाई भिडियो यति नै भयो। तपाईँहरू सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट माया गर्नुहोला र सेयर गर्नुहोला भिडियोलाई है।